आज रहेको छ हाम्रो मुकबाङ।
मुकबाङ।
Cheers! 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 हामीले नर्मली खाने भन्दा अलिक ठुलो छ, यहाँ देख्न सक्नुहुन्छ।
अब अहिले हामीले त बुकिङ गर्दा गर्दा।
Say hello everyone, namaste, welcome back to my channel again. This is me Pamela Siwa and she is Pavitra Siwa and she is Deepa Siwa and she is यसलाई पनि सी भन्दैछु, he is Kamal Siwa. ऊ चाहिँ मेरो भाइ, ऊ चाहिँ मेरो बुहारी, ऊ चाहिँ मेरो दिदी। सो आशा छ हजुरहरू सम्पूर्ण सन्चै हुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छु भन्ने आशाको साथ आजको न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो साथीहरू। नयाँ दिन नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु म हजुरकै प्यारी Pamela Siwa. So normally daily vlog गर्ने गर्छु। आज चाहिँ भ्लग भन्दा पनि साथीहरू साइलेन्टमा राख्नु फोन। आज चाहिँ भ्लग भन्दा पनि साथीहरू आज चाहिँ हाम्रो के रहेको छ त, आज रहेको छ हाम्रो मुकबाङ।
मुकबाङ।
साथीहरू धेरै पछि आफ्टर लङ टाइम म चाहिँ ड्युटी जान थालेपछि त्यस्तो अब भ्लगहरू मुकबाङहरू च्यालेन्जहरू गर्न पाएको थिइनँ नि त। अनि अहिले चाहिँ म टाइम निकालेर साथीहरू मुकबाङ हामी हाम्रो फ्यामिली मुकबाङ गर्न लागिरहेको छौँ। सो साथीहरू यहाँ चाहिँ रहेको छ हाम्रो पोर्क मोमो, यस्तो बिगेस्ट मोमो, त्यस्तो बिगेस्ट पनि होइन, ठिक्क ठिक्क हामीले नर्मली खाने भन्दा अलिक ठुलो छ, यहाँ देख्न सक्नुहुन्छ। उयसमा राख्नु फोन, फ्लाइटमा राख्नु, जो भए पनि फोन आएको यहाँ डिस्टर्ब हुन्छ क्या,
उता दिदी हौ। अनि फेरि फोन आएपछि फ्लाइटमा राखिस्
केही हुँदैन फ्लाइटमा राख। सो साथीहरू अरूले हामीले नर्मल बनाएको भन्दा अलिकति ठुलै छ। अनि यहाँ छ हाम्रो पिउनको लागि कोक, अनि यहाँ छ हाम्रो मोमोको अचार।
अचार।
साथीहरू यो त हामीले एकैछिनमा खाइसक्छौँ होला त, अझै हालौँ कि क्या, के गर्नु हुन्छ, यति नै खाए।
पर्दैन।
सो साथीहरू ल सुरु गरौँ ल, हामी सुरु गरौँ ल।
हाल्नु चाहिँ धेरै हाल्नु न, खाने नि।
लु चेयर्स गर है, तर खाइ चाहिँ सक्दैन, चेयर्स गर है, चेयर्स। ओइ बोल न हौ तिमीहरू लाटा लाटीहरू।
धेरै अमर।
बुढाबुढी चाहिँ लाटा लाटीहरू क्या बोल्दैन, मुख पनि छैन।
तर कस्तो जुसी भयो हौ,
कति भएको कस्तो पोर्कको साह्रै खानु मन लागेको थियो कि, दामी भएछ नि। कति पछि नि हामी यसरी फर्स्ट यसमा चाहिँ विदेशबाट आएदेखि फर्स्ट मुकबाङ।
कस्तो लागिरहेको छ र तिमीलाई?
बल्ल खाएर लाटा लाटी जस्तो नखानु न।
लाटा लाटी।
यो चाहिँ फेरि होइन साथीहरू, हाम्रो भाइ चाहिँ यस्तो छ क्या, ला बोल भन भने पागल जस्तो खालि यसै गर्छ क्या।
कत्रो ठुलो मम्मी,
हड्डी त अड्किन्छ है र।
मासु ठुलो भयो क्या।
मलाई कि साथीहरू अब घरमा चाहिँ मलाई पनि यस्तो मोमो मनपर्छ होइन, कहीँ गएर मलाई मोमो खानै लाज लाग्छ क्या, तातो न तातो हुन्छ, आदि काट्दा पनि आउँदैन, अनि कसरी खाम खाम हुन्छ। मोमो चाहिँ मलाई खानु मन लाग्दैन क्या कहीँ गयो भने पनि।
म पनि त्यस्तो मोमो बाहिर खानु मैले खानु थुक्पा, अलवेज फेभरेट थुक्पा। मासुमा चाहिँ धेरै हाल्यो नि क्या, मासुमा चाहिँ आएका नि।
हड्डी चाहिँ सानो टुक्रा भएन छ क्या।
मैले निकालेँ त।
Cheers.
Cheers. बोल्नु यार।
मुखमा यति थियो त अनि कसरी बोल्नु?
अलिक कम कम हाल न त, बोल्न पनि आउने गरी।
फेरि यस्तो यस्तो हुन्छ क्या उसको चाहिँ। फेरि अब अरू बेला चाहिँ बोल्छ, खाने बेला चाहिँ बोल्दैन नि त। अनि फेरि खाने बेला चाहिँ नबोल्दो रहेछ,
ए बोल्छु त।
खाने बेला ऊ साइलेन्ट किलर हो, बोल्दै गर्न तिमीहरू, म चाहिँ खाँदै गर्छु ल। बोल अहिले बोल, म चाहिँ खाँदै गर्छु, सकाइदिन्छु भने। मैले चाहिँ अलिक धेरै हालौँ भनेको थिएँ, तर म चाहिँ खानु सक्दिनँ। मैले अब खाना खानेको के सक्छु हौ, त्यही मिठो
अब भोलि बिहान त त्यही मिठो छ।
त्यही मिठो हुन्छ। अब अहिले हामीले त उयो गर्दा गर्दा अमन भइसकेको छ क्या।
दिउँसो पनि खाना नखाएको यो खानुको लागि।
अगान्छ भनेर
भोकले रिङ्गटा लागेर अघि यस्तो रुनु लाग्यो। लाटा
खाएको स्टाइल पनि हेर्न।
अरू नबोले भन्दा चाहिँ बोलिहाल्यो। त्यो पो भन अहिले।
कसले खानु भन, धेरै ठुल्ठुलो भएछ कि हो।
हेलो।
ठुल्ठुलो भएर ऐन
म पनि अगाडि सक्यो।
यो पोर्क मोमो धेरै खान सकिँदैन हौ।
कुखुराको
खान सकेन,
कुखुराको त दुई तिन चक्कु हानिदिइहाल्छ।
पोर्क मोमो च्यालेन्ज मुकबाङ गर्दाखेरि बेलुका गर्नु क्या, थपक्क खाएछु त जिउ बोतो बनाउँछ नि त।
त्यो चिल्लो हुन्छ क्या। अचार पनि पिरो भयो। अब त
झन् मैले आज चाहिँ खोर्सानी कम हालेर खाइसक्दैन भनेर
कालीले खर्सा ए अचार खान्छ, अलिक थोरै कम हाल्नु ल भन्नुभयो क्या।
अचार खाएपछि छ।
है पर्मिला। हामी कति
अनि पवित्राले त अचारै खाँदैन भन्दै थियो।
अनि खानु त सक्दैन पिरो,
मोमो पो हो त हौ।
यो मोमो ठुलो भएर अचार चाहिँ यता यताबाट चुलिजान्छ
यस्तो दामी छ कि ठुलो मोमो ठुलो भएर दामी भएर
अनि यो मोमो त खानु न खान्छ त हौ।
दुइटैले तिनटैले खाँदा अगाडि नै खानु रहेछ।
यत्रुकै भरियो।
अब भोलि बिहान पो त भरिन्छ त, मिठो हुन्छ।
नखाएको भए भनिदिन्थेँ कि म।
मसला आयो।
त्यही खाएर
त्यहाँ फेरि म
अचार भातसँग पनि खानु मिठो हुन्छ।
हुन्छ हुन्छ सबसे धेरै अचार चाहिँ मलाई हाल्यो क्या।
होला।
पेट पना थाल्यो खोर्सानीले।
आफ्नो यो सबै जिब्रो सिब्रो सब पोल्छ।
खोइ खाना त गम गम
आऊ
म कुमक गर्नु हो, म चाहिँ लम्किला हान्नुलाई।
बेजत भइसकिसक्यो म, यत्रोले पनि यति खान सकेन भने।
यिनीहरूले त मलाई के अति भनेको त चाहिँ होइन, उनीहरू चाहिँ खान नसक्ने, म चाहिँ यति यति खान सक्ने जस्तो है, त चाहिँ खान हौ गम के गम अरे।
तँ र कालीले सक्छस् किनभने तिमीहरूको फेभरेट हो नि यो। तिमी पनि सक्छौ,
मेरो पनि हो।
म त गलि नै सक्यो हौ।
लास्टमा तिमी पनि सक्छौ खान होइन।
मैले त हार खाएको नि। लडाइँ धेरै लडिसक्यो कि अब गोली खाएर।
ए नसुत्न, यहाँ भिडियो बनाएर म त सुत्दिनँ हौ।
अಯ್यो बुढी पोर्क मोमो अमर भयो।
हाम्रो क्या होइन घरमा हाम्रो दिदीबहिनीको बानी चाहिँ छ क्या।
तर अमर भयो नि खाना दिएको छ।
हामी अब जस्तै यो जुस सुस पानीहरू हामी खाइसकेपछि मात्रै खान्छौँ क्या, अगाडि खायो भने हामी खानै सक्दैनौँ। उनीहरूले सकेर थपिसके
भयो कि बमरानाहरू के
भयो।
छुट्टै गरिकन खायो।
भयो अन्त कि अघि हाने खाने थियो
अह
मैले चाहिँ हानेको होइन नि,
आऊ न अनि हो
उनीहरू त निकाल्दै हामी खायौँ भने
म त खाएन थियो अस्ति, उसले अघि आधी दिएको त्यति हो।
कसले उनीहरूले हाने खाने थियो
अघि यताबाट आएर पनि खायो दुईवटा।
कस्तो खा अघि अझै हाल्ने भन्दै थियो दिपेले खान्छ बेइज्जत नगरे।
ठक्कै मारी मारी त हो नि खान सक्छु।
कति ढ्याउ आएको हामीलाई त खाएर पनि आएकै छैन। मलाई फेरि खाएको बेला धेरै ढ्याउ गर भन्ने लाग्छ। हो थाहा छँदैछ यिनीहरूलाई बानी।
नघोल्नु न हौ, त्यस्तो फ्यास्स पारेर हौ फिस निकाल्नुहुन्छ हौ।
मलाई पनि
धेरै खाएर मलाई त्यही भने नखाने तपाईँहरू
भयो भयो भयो।
हेरेर अन्त छेडेर मात्र
मुखै दुखिसक्यो हौ चपाउँदा चपाउँदा।
यिनीहरूले त 3 गिलास त हानिसक्यो।
अनि
त्यो भोलि आधी राख्दा चाहिँ के जान्थ्यो?
ए फ्रिजै भरिछ त।
फ्रिजै भरि तल के हामी सबै खानालाई लिएको हो घरमा।
त्यत्रो अघि भनिरहेको छु।
अनि त्यही को खाएर चाहिँ यो खानु नखोजेको रहेछ त।
खाने कि रे रे, कस्तो भोको लाग्यो त।
उसको मेरो रियाक्सन दिएको कस्तो भोक लाग्यो।
अनि यत्रो खाइरहेको छु अब हामी अगाडि टन टन भइरहेको छौँ, चाहिँ भोक लाग्यो।
त्यसले के भन्न खोजेको थाहा छ?
धेरै भयो भनेको।
के भन्न खोजेको भन त? भात पकाऊ भन्न खोजेको।
हजुर,
भात पकाऊ भन्न खोजेको।
कुन चाहिँ भात पकाउनु अनि? चामल उसिनिनु।
के भयो त्यसलाई?
दिदीले नै हार खानुभयो। ला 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 पक्रेको पनि थप किन?
यो फेरि अलिकति रुनु पाएको भने के हो त्यसलाई? ऊ दबाई खुवाउनु भएको र रोग होला नि। झ्याममा दिने जस्तो।
खै एक्लै छ कि भनेर नि,
कहाँ एक्लै हुन्छ ऊ? काकी बोल्दै हुन्छ त्यत्रो। काकीले पुरै मार्यो जस्तो बोल्नु।
अझै भाइको सन्चो छैन, रोइरहेको छ क्या उसलाई।
किन रुक्यो?
कस्तो खालको
बोक्ने चाहिँ कहिले होइन।
औ बोकाउन
खाऊ
किन बोक्नु?
भयो, अगायो।
नगरी खाऊ।
अब नअगाएको चाहिँ कता खानु
ला नअगाएको चाहिँ कता खानु?
भयो क्या? अगाएका कतिवटा, कति 11 कतिवटा पो थियो?
उसको खुद्रीकै सानो छ अरे।
40वटा थियो नि। 4 5 6 7 8 9 10 11 12 13 14, 14वटा रहेछ। आम्मामा खान्छ त खाइछ नि त त्यत्रो।
त्यत्रो होइन नि, थोरै थोरै मात्रै खाइरहेको।
40वटा।
10-10वटा पनि परेको छैन भागमा।
अनि अनि
अनि हामी चारजना थियौँ, 10-10वटा पनि भागमा परेको छैन। मैले त 10वटा पनि पुगाएको छुइनँ, गरिराख्नु है साथीहरू। मैले त 10वटा पनि पुगाएको,
मैले त पुगाएँ कि क्या हो?
मैले चाहिँ कति पुऱ्यायो थाहा छैन।
मलाई थाहा छैन, म त गन्ती खाने
मैले चाहिँ 10 चाहिँ पुऱ्याएको छुइनँ होला। मलाई जहाँसम्म लाग्छ मैले पनि गर्ने छैन, 10 चाहिँ पुगेन। बा कटो कि
भएन। तपाईँको चाहिँ कटिरहेको छ है।
के थाहा, बा कट्न पनि सकेको हुनसक्छ है
7-7 भयो,
साथीहरू।
उता उताको चाहिँ ताना त
किन
यस्तो
6.5 6.5 खाएछु म।
कति पछि मुकबाङ गरेको नि, नत्र हामी गरिरहेको थियौँ। कति भयो, 2 महिना भयो नि हामीले नगरेको। 2 महिनापछि मुकबाङ गरेको नि नझार न।
2 महिना आधी भयो होला हौ।
च्यालेन्ज गर्थ्यौँ र म पहिले पहिले दिपा मोमो च्यालेन्ज गरेँ, मेलामा प्राङ्क गर्थेँ। अस्ति प्राङ्क गरेर बुहारीलाई रुवाइहाल्यौँ, हामीलाई पनि रुवाइहाल्यो।
पुरा।
मलाई चाहिँ अहिलेसम्म प्राङ्क गर्न सकेको छैन।
मेरो मैले एक वर्ष अगाडि होला होइन, पानीपुरी च्यालेन्ज खेलेर मलाई त यति त्यो पिरो खान्छ भने
1 वर्ष अगाडि होइन है, 2 वर्ष भइसक्यो।
2 वर्ष भयो।
अँ
त्यो यति त्यो जिरा खोर्सानी हालेर त्यही माथि अक्क परे पनि अनि लास्टमा चाहिँ मैले कुखुराको सुली हालेर मलाई यस्तो पड्काउनु मन लागेको थियो कि।
ला हाल्दैन भयो।
अनि त्यो पनिसमेन्ट चाहिँ त्यो नुन पानी खाने थियो क्या हार्नेले।
अब यो पनि कस्तो ठुलो लाग्न थाल्यो हौ।
आउँदै गयो नि त।
अनि बहिनीको उसको चाहिँ केही पनि रहेन रहेछ, मेरो चाहिँ पिरै पिरो होइन। मैले कसरी सकिनँ, म यत्रो पिरो खाने मान्छे भन्छु त, उसको चाहिँ फेरि छैन रहेछ। मलाई नुन खै
मलाई झन् एकचोटि सिकिस्तै भइरहेछु भाइ, गएर खुट्टा दबाउनु लागिरहेको थियो। आउने बित्तिकै देखिसकेर अनि के अब प्र्याङ्क गरेको होला, के डिस्टर्ब गर्दिनँ भनेर गरेको त अति अति गर्दो रहेछ। ल अब चाहिँ अति भयो ल, ल सक्यो ल प्र्याङ्क चाहिँ भन्छ।
Cheers!
यत्रो क्यामेरामा त देखाएको र अनि म देख्दिएँ।
म त ठ्याक्क आउनु बित्तिकै देखिनँ नि मैले।
भात पकाएर दिन्छु, यस्तो नि काँचो हुन्छ, यस्तो नि त्यो हुन्छ, रिस उठेर।
हो।
इरिटेटिङ प्र्याङ्क गरेको छ।
पानीमा झरेँ है म।
ला अझै को पकाएर सक्छौ?
ल अरे।
ल
नाइ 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 नाइ
यहाँ ल्याउनु न, यहाँ यहाँ ल्याउनु।
ल एक घुटी चाहिँ खान्छु ल।
भयो तँलाई?
म फेरि कि यस्तो यो जुसहरू धेरै खान सक्दिनँ क्या,
तर म फेरि मलाई फेरि कोक मन पर्दैन नि फेरि।
मोमो चाहिँ भयो भनेको
मोमो पनि भयो।
अहिले भयो भने लुकेर नखाने। हाम्रो फ्यामिली त छ्या कस्तो खानै नसक्ने रहेछ।
होइन।
मलाई चाहिँ मसँग मुकबाङ गर्ने मान्छेहरू नि अलिकति मेरो साथीहरू ठिक छैन हौ, मलाई ठिक लाग्छ। मेरो सुबिक्षा होइन, सुवासना, निस्नेहा भयो भने लु तिनीहरूले रमाइलो गराउँछन् हौ। मलाई चाहिँ यस्तो लाग्छ कि मसँग जो जसले बसेर खान्छ नि तिनीहरूको खन्चो होस् क्या, यस्तो खाइदियोस् कि मैले खान नसकेको कुरा पनि खाइदियोस् क्या, अब खेर नजाओस् भन्न खोजेको। मतलब हामी साथी साथीहरू बसेर खाँदा कि यति मगाउँथ्यौँ होइन, मैले खान नसके पनि मेरो साथीहरूले खाइदिन्थ्यो।
म कि
अनि अलिकति अब यो यत्रो उब्रो हेर्दा कस्तो खल्लो देखियो।
2018को कमाउनु भएको भए नि सबै खाइसक्थेँ नि, 2025को परेर मात्र हो।
सो साथीहरूले बिस्तारै बिस्तारै एक एकवटा खाँदै थिएँ, खायो भने पनि एक एकवटा खाली, अब यसको एक एकवटा कसले पर्खिरहने। सो हजुरहरूलाई चाहिँ मुकबाङ के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। So thank you, thanks for watching. मेरो भिडियो हेरेर अन्तिमसम्म आइदिनु धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe to my channel. साथीहरू यदि यो मुकबाङ मैले खान पाइनँ त्यस कारणले गर्दा म क्षमा माग्न चाहन्छु।
बाई। फेरि मेरै अगाडि एकछिन भन्नु न।
फेरि मेरै अगाडि पो रहेछ सबै।
सबैजना क्षमा माग्न चाहन्छु,
यसले चाहिँ
फेरि हामी दिव्य बनाइदिएछ खाना होइन, हामी सबै खान्छौँ है।
तर अहिले चाहिँ फेरि मलाई खानु खाउँ लाग्दैछ हौ।
म हो लु एउटा एउटा गर्दै खायो होला, हामी चाहिँ भ्लग इन्ड गर्छौँ। साथीहरू यो खाइ नसकेको होइन, यसले एउटा एउटा गरेर पनि खाइसक्छ अरे, तर भ्लग चाहिँ हामीले इन्ड गर्नुपर्ने हुन्छ यहाँ। Bye bye everyone, good night, love you all, धेरै धेरैमा बाई बाई।
बाई बाई।
काले बाई बाई गर्ने गर, काले बाई बाई गर्ने ल।
बाई बाई।
प्रेग्नेन्ट छ कि क्या? प्रेग्नेन्ट भएर त उसलाई पो पेट पऱ्यो क्या फेरि। मेरो कुरा थाहा पाएँ।
अहिले।
हो कि के हो?
अहिले अहिले अहिले
ऊ जस्तो राम्री कहाँ छौँ त नि हामी?
अहिले ऊ प्रेग्नेन्ट भयो।